लम्कीचुहा प्याब्सन कमिटीले शान्तिपूर्ण बस र्याली विरोध कार्यक्रम लम्कीमा सम्पन्न गरेको छ। सङ्घीय शिक्षा ऐन 2080मा निजी विद्यालय बन्द गर्ने गरी ल्याउन लागेको नीतिका विरुद्ध लम्की बहुमुखी क्याम्पसदेखि चुवासम्म शान्तिपूर्ण बस र्याली गरी लम्कीमा कोण सभा गरेर कार्यक्रम सम्पन्न गरेको हो।
साथीहरू, आज साँच्ची नै हामीहरू आफ्नो जग्गा जमिनलाई धितो राखी यस देशमा भएका सम्पूर्ण अशिक्षित हुनुभएका सम्पूर्ण विद्यार्थी भाइहरूलाई शिक्षामा एकदम ठुलो परिवर्तन ल्याउनुपर्छ भन्ने हेतुका साथ शिक्षामा लाग्नुभएका सम्पूर्ण अभियानकर्ता साथीहरू, आज हामी मुटुमाथि ढुङ्गा राखी हाँसो परेको छ भन्ने व्यथाका बावजुद हामी आज सडक आन्दोलन गर्ने बाध्य भएका छौँ। आज साँच्ची नै भन्नुपर्दा यो शिक्षण पेसामा लागेका सम्पूर्ण महानुभावहरू यसरी हामीहरू आन्दोलन हडताल बन्द गर्नुपर्ने अवस्था थिएन, तर आज बाध्यताकारी के भयो भने केही केही स्टुडेन्ट साथीहरूले साँच्ची नै देश परिवर्तन गर्छु भन्ने मान्छेहरूले आज हाम्रो जग्गा धितो राखी खोलेका यिनी स्कुलहरूलाई साँच्ची नै सरकारीकरण गर्नुपर्छ भन्ने हेतुका साथ जुन हिसाबले लाग्नु भएको छ, सरकारीकरण होइन, हाम्रो लागेको जति पनि तपाईँ लगानी छ फिर्ता दियोस्। आजै तपाईँको यस लम्की चोकमा दायाँ बायाँ छाप लगाएर सरकारीकरण गर्ने हामी र आएका छौँ। तर मलाई लाग्छ आज सम्पूर्ण शिक्षाप्रेमी साथीहरू, यस तपाईँको लम्कीवासी आमा तथा दाजुभाइ दिदीबहिनीलाई हामी के आह्वान गर्न चाहन्छौँ भने आज लगभग तपाईँको 4 लाखभन्दा तपाईँको बढी, 6 अरबभन्दा बढी लगानी भएको यस लगानी हामी आज साँच्ची नै फ्रीमा दिनुपर्छ भनिरहेका छौँ। हामीले आज श्रीमतीलाई धितो राखेका छौँ, त्यहाँ हाम्रो लालपूर्जा धितो राखेका छौँ, छोराछोरीलाई धितो राखेका छौँ। आज हामी तपाईँको सडकमा आउने बाध्य भएका छौँ। त्यसैले भन्नुपर्दा सम्पूर्ण महानुभावलाई हामीहरू आज युवाहरूलाई विदेश पठाउने होइन, विद्यार्थीहरूलाई विदेश पठाउने होइन, त्यहाँ विदेशमा भएका विद्यार्थीहरूलाई नेपालमा ल्याएर साँच्ची नै त्यसमा शिक्षाको आमूल परिवर्तन गर्नुपर्छ भन्ने हेतुले लागिरहेका छौँ। मलाई लाग्छ आज कयौँ तपाईँको आज मान्यहरूले पनि नेताहरूले भन्नुभएको छ, ती मान्य नेताहरू पनि तपाईँको यसै तपाईँको बोर्डिङ स्कुलमा पढेर मान्य हुनुभएको छ। यति पनि एका रोज भन्ने कुरा राख्दै यस आजदेखि तपाईँको चरमबद्ध आन्दोलनमा निरन्तर हामी लागेका छौँ। आज लम्की क्षेत्रमा निजी विद्यालयहरूले आज बस र्याली गरे यस कोर सभा गर्ने कार्यक्रम रहेको छ। उक्त तपाईँको कोर सभाको सभा अध्यक्ष ग्रहण गरिदिनु होला। लम्की।
हाम्रो आन्दोलन साउन 29 गतेदेखि पहिलो चरणको आन्दोलनको आज हामी चाहिँ सेकेन्ड लास्ट डेमा छौँ र हाम्रो आन्दोलन योभन्दा पछिका दिनहरूमा दोस्रो चरणको आन्दोलनका रूपमा पनि केन्द्रीय प्याब्सनले सर्कुलर गरे अनुसार हामी चाहिँ आन्दोलनका कार्यक्रम अगाडि बढाउनेछौँ। र आज जुन राज्यले हामीमाथि जुन विभेद गरी जुन चाहिँ शिक्षा समितिबाट चाहिँ शिक्षा विधेयक पारित गरेको छ, त्यसका विरुद्धमा चाहिँ हामीले चाहिँ आज चाहिँ हाम्रो नजिकको चोकहरूमा चाहिँ विद्यालयका बसहरू ल्याएर चाहिँ प्रदर्शन गर्ने कार्यक्रम रहेको थियो र उक्त कार्यक्रम अहिले हामी चाहिँ यहाँबाट सुरु गरेर लम्की चुवाको चुवा पेट्रोल पम्प हुँदै हामी फेरि चाहिँ यहीँ फर्केर चाहिँ हामी यहाँ आउनेछौँ। र यो जुन यो कार्यक्रममा सम्पूर्ण विद्यालयले चाहिँ सहयोग गर्नुभयो त्यसका लागि लम्की प्याब्सनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण फाउन्डर प्रिन्सिपलहरूलाई धन्यवाद दिँदै आजको यो कोर सभा कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै र र्याली चाहिँ सुरु भएको चाहिँ घोषणा गर्न चाहन्छु।
बाट संसदमा सिफारिस भएको शिक्षा विधेयक 2080 ले जुन निजी विद्यालयहरूलाई धराशायी बनाउने गरी, हतोत्साहित गर्ने गरी जुन खालको प्रावधान ऐनमा ल्याउन खोजेको छ, त्यसको विरुद्धमा नेपालभरिका सम्पूर्ण निजी शैक्षिक संस्थाहरू आज आन्दोलित भएका छन्। आज हामी शान्तिपूर्ण बस र्याली विरोध स्वरूप यो विरोध सभामा यहाँ उपस्थित छौँ। उपस्थित महानुभावहरू, निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याब्सन लगायतका एनप्याब्सन, हिसान लगायतका संस्थाहरूले नेपालको निजी क्षेत्रमा, शैक्षिक क्षेत्रमा ठूलो योगदान गरेको सर्वविदितै छ। झन्डै 30 लाखभन्दा बढी विद्यार्थीहरू आज निजी क्षेत्रले पढाइरहेको छ र 4 लाखभन्दा बढी रोजगारी सिर्जना गरेको छ र राष्ट्रको कुल ग्रास्त उत्पादनमा 7.2% निजी क्षेत्रको योगदान छ। यसका बावजुद आज जुन शिक्षा ऐन ल्याउने कुराहरूमा, जुन विधेयक ल्याउने कुराहरूमा निजी विद्यालयलाई हतोत्साहित हुने गरी निजी लगानीका विद्यालयहरू बिस्तारै गैर नाफामूलक बनाइँदै लैजानेछ भन्ने कुराहरू जो ल्याइएको छ, यसको विरुद्धमा आज हामी आन्दोलित भएका छौँ। त्यति मात्र होइन, हामीलाई चाहिँ के अरे छात्रवृत्तिको नाममा विद्यार्थीहरूलाई हामीले नसक्ने गरी, हाम्रो ढाड सेक्ने गरी जुन 15% छात्रवृत्ति दिनुपर्ने, त्यसमा पनि निःशुल्क छात्रवृत्तिको नाममा कुनै पनि शुल्क, चाहे यातायात, होस्टेलदेखि लिएर स्टेसनरी, लुगा कपडा सबै दिनुपर्ने भन्ने खालको यस्तो बाध्यकारी चाहिँ जुन नीति ल्याएको छ, यसको विरुद्धमा हामी चाहिँ आज आन्दोलनमा छौँ। यो कुरा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। राज्यले हामीलाई चाहिँ हाम्रो अभिभावकत्व गर्नुको ठाउँमा, हामीलाई संरक्षण गर्नुको ठाउँमा यो देशको चाहिँ शैक्षिक गुणस्तरलाई चाहिँ अगाडि लिने, शैक्षिक गुणस्तरलाई एकमात्र अगाडि बढाउने निजी विद्यालयहरूलाई आज उनीहरूलाई कम्पनीमा चल्न, कम्पनीमा चल भन्ने, तर कम्पनीमा नाफा रहित तरिकाले चल, नाफा लिन पाइँदैन, तिमीहरूको लगानी को सुरक्षा छैन भन्ने खालको चाहिँ जुन भाव राज्यले दिएको छ, जुन के अरे यो शिक्षा ऐन बनेको छ, यसको विरुद्धमा हाम्रो आन्दोलन हो। हामी यो आन्दोलन निरन्तर जारी छ र केन्द्रीय सर्कुलर अनुसार योभन्दा पछिका कार्यक्रमहरू पनि 8 गते पछिको पनि अर्को चरणको कार्यक्रम फेरि हुनेछ। र आज चाहिँ हाम्रो यो शान्तिपूर्ण बस र्याली विरोध स्वरूप यो जुन विधेयक आउँदैछ, जुन ऐन आउँदैछ, यसको विरोध स्वरूप हामीले आज बस विद्यालयहरूका बसहरू बस र्याली गरेका छौँ। यो कुरा फेरि पनि म स्मरण गराउन चाहन्छु, हाम्रो हिजो मात्रै काठमाडौँमा पनि ठुलो व्यापक विरोध प्रदर्शन भएको छ। माइतीघर मण्डलादेखि संसद भवन घेर्ने सम्मको कार्यक्रम भएको छ र आज त्यसैभरि 753 पालिकामा त्यहाँको चाहिँ आफ्नो स्थानीय पालिकामा नजिकको चोकमा विद्यालय बस प्रदर्शन गर्ने र विरोध गर्ने कार्यक्रम जुन तय भएको थियो, त्यसको आधारमा हामीले पनि यो कार्यक्रम गरेका छौँ र आगामी कार्यक्रमहरू हाम्रो जारी रहनेछन् भन्ने कुराहरू भन्दै।
सरकारले ती सञ्चालित कम्पनी अन्तर्गत सञ्चालित विद्यालयहरूबाट गैर नाफामुखी तरिकाले सञ्चालन गर्ने भन्ने उद्देश्यका साथ यो एउटा विधेयक अगाडि ल्याएको छ। यो पूर्ण रूपमा नेपाल जस्तो गरिब देशमा निजी लगानीका सङ्घ संस्थाहरू यदि भएनन् भने देशको अर्थतन्त्र कतातिर जाने हो भन्ने कुरा हामी सबैले बुझ्न आवश्यक छ। र आजसम्म हामी यहाँ देखिरहेका छौँ, निजी लगानीमा सञ्चालित यी गाडीहरू, कालो प्लेटका गाडीहरू निजी लगानीमा सञ्चालित भएका छन्। आजसम्म कुनै एउटा नगरपालिकाले, केही केही नगरपालिकाले सञ्चालित गरे होला नगर बसहरू, अन्यथा यहाँ यही राजमार्गमा चल्ने बसहरू पनि निजी लगानीमा छन्। र राज्यले हेर्नुपर्ने शिक्षा स्वास्थ्यलाई निशुल्क गर्छ भने सम्पूर्ण कुराहरू हामी दिन तयार छौँ, राष्ट्रियकरण गर्न तयार छौँ, तर हाम्रो लगानीको सुनिश्चित भविष्य हुनु आवश्यक छ। र यदि यो लगानीको सुनिश्चित भविष्य हाम्रो भएन भने हामी यो आन्दोलनलाई रोक्ने अवस्थामा छैनौँ र हाम्रो सम्पूर्ण जीवन र हाम्रो सम्पूर्ण घर जग्गा सम्पत्तिहरू यसैमा धितो राखेर हामीले अगाडि बढिरहेको अवस्थामा हो। सुरुमा गर भन्ने, अहिले मर भन्ने खालको एउटा विधेयक अगाडि ल्याएको छ सरकारले। यो विरुद्धमा हाम्रो यो आन्दोलन शान्तिपूर्ण आन्दोलन रहेको छ र यसमा सम्पूर्ण नेपाली दाजुभाइ, आमा बुवा, दिदीबहिनीहरू सम्पूर्णलाई यो हाम्रो आन्दोलनलाई सहयोग पुर्याइदिनका लागि हार्दिक अनुरोध गर्दै आफ्नो मन्तव्य।